सरकारी जागिरमा इन्ट्री गर्नको लागि यो एकीकृत पूर्वयोग्यताको परीक्षा, प्री क्वालिफिकेसन एक्जाम गेटवे हो, प्रवेशद्वार हो। यदि तपाईहरूले पूर्वयोग्यताको परीक्षा पास गर्नुभएको छैन भने निजामतीतर्फ खरिदार, सुब्बा, शाखा अधिकृत तथा एनए, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क जस्ता सङ्गठित संस्थामा चाहिँ तोकिएको एक्जाम दिन अयोग्य ठहरिनुहुनेछ। यो परीक्षा पास गरेपछि एक वर्षको लागि सर्टिफिकेट पाइन्छ र एक वर्षभित्र सङ्गठित संस्थाहरूले खोल्ने विज्ञापनमा आवेदन दिन पाइन्छ। यो परीक्षा कसले दिनुपर्नेछ? आर्थिक वर्ष 2083-84 देखि अप्राविधिकतर्फ अधिकृत स्तर तृतीय, सहायक चौथो र सहायक पाँचौंले एकीकृत पूर्वयोग्यता परीक्षा दिनुपर्ने। उक्त परीक्षाहरू आयोगका देशभरका सबै कार्यालयबाट सञ्चालन हुनेछन्। सङ्गठित संस्थाहरू जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, क्यान, एनटिसीमा एकीकृत पूर्वयोग्यता परीक्षा दिनुपर्ने। त्यसै गरी अर्कोमा रहेको छ कुन परीक्षा पास गर्नेले कुन कुन एक्जाम दिन पाउनेछन्। अधिकृत स्तरतर्फ तह 6 र 7 को पूर्वयोग्यताको परीक्षा उत्तीर्ण हुनेले चाहेमा तह 5 र तह 4 का तर्फ चाहिँ विज्ञापनमा उम्मेदवार हुन पाउनेछन्। ती तहका पूर्वयोग्यता परीक्षा उत्तीर्ण गर्नुपर्ने छैन। त्यसै गरी तह 5 कोले पनि त्यही रहेको छ र सङ्गठित संस्थाहरूलाई राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, क्यान, एनटिसीलाई समूहकृत गरी मिल्ला पदहरूको संयुक्त लिखित परीक्षा सञ्चालनका लागि तयारी कार्य भइरहेका छन्। परीक्षा कहिले हुन्छ त? लोकसेवा आयोगले साउनमा विज्ञापन खुलाउँछ, सोही बमोजिम चाहिँ एक्जाम हुनेछ। सिलेबस कस्तो हुन्छ? सिलेबस लोकसेवा आयोगले तोके बमोजिम हुन्छ र सिलेबस लोकसेवा आयोगको वेबसाइट www.phc.gov.np बाट डाउनलोड गर्न सकिन्छ। एकीकृत पूर्वयोग्यता परीक्षा प्री क्वालिफाइङ एक्जाम सम्बन्धी सामग्रीको लागि यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब गर्नुहोला। धन्यवाद।